नमस्ते सम्पूर्णमा, म Sanjay Vishwakarma, founder of Mister and Miss Vishwakarma। आजको मेन कुरा भनेको एउटा प्रेस मिट हामीले गर्दैछौँ ताकि सबैलाई हामीले जानकारी गराउँदैछौँ कि हाम्रो Mister and Miss Vishwakarma सिजन 5 सुरु भइसकेको छ। अनि यो साथै हाम्रो ओरिएन्टेसन पनि छ, स्यास सेरोमनी पनि छ, स्यासहरू वितरण गर्दैछौँ। अनि मेन कुरा चाहिँ अब पर्सिदेखि ट्रेनिङ हुन्छ। अनि त्यसपछि 19 जना सेलेक्सन गरेछौँ हामीले। कसरी सेलेक्सन गरेछौँ भनेपछि अनलाइन अडिसनहरू गरेछौँ, अनलाइन भिडियोहरूबाट हामीले सेलेक्सन गरेछौँ होइन। विभिन्न ठाउँको हाम्रो विभिन्न ठाउँबाट, विभिन्न जिल्लाको नेपालबाट आएको छन्, हामीले पार्टिसिपेट गर्न आएको छन्। यसपालि 19 जना भएको छ, 7 जना केटा हुन्छ, 12 जना केटी हुन्छ। अनि in between wild card entry पनि 2-3 जना छन् होइन। भनेपछि जस्ट 2200 जना हाम्रो पार्टिसिपेन्ट्सहरू हुन्छ। अनि पर्सिदेखि ट्रेनिङ हुन्छ हाम्रो चाहिँ। अनि फिनाले चाहिँ हाम्रो चाहिँ 9 गते हामीले राष्ट्रिय नाचघरमा भव्यको साथ हामीले प्लान गरिरहेछौँ। यति भन्दै धन्यवाद।
नमस्कार आदरणीय पत्रकार साथीहरू, विभिन्न क्षेत्रबाट आउनुभएको छ, विभिन्न प्रतिनिधित्व गरेर आउनुभएको छ पत्रकार साथीहरूलाई। म त भन्न रुचाउँछु, यो हामीले आयोजना गरेको कार्यक्रम एउटा साधन मात्रै हो, तर साध्य तपाईँहरू भन्न चाहन्छु, जसले गर्दा जुनसुकै कार्यक्रम र तपाईँहरू जस्तो मिडियाकर्मीले एउटा राष्ट्रलाई नै हाँकिराख्नु भएको छ, राष्ट्रको नै व्यवस्थाै परिवर्तन गर्न पनि तपाईँहरूको शक्ति छ भन्ने चाहन्छु। र त्यो सँगसँगै हाम्रो यो मिस्टर एन्ड मिस विश्वकर्माको पाँचौँ संस्करण सुरु हुँदै गर्दा यसमा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, जसले गर्दा राष्ट्रव्यापी मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा समेत वास्तविक मिस्टर एन्ड मिस विश्वकर्मा चाहिँ कस्तो हो त, यसको उद्देश्य के हो त, के सौन्दर्यता मात्रै हो त? पक्कै होइन। तर त्यसको लागि के हो त भनेपछि यो विश्वकर्मा समुदायसँग जोडिएकाहरू हाम्रो परापूर्वकालदेखि रहेका हाम्रा इतिहास छन्, हाम्रा पुर्खा छन्, जो चाहिँ अहिले पढेर प्राविधिक रूपमा गएर वैज्ञानिक भनेर चाहिँ सर्टिफिकेट ल्याएको छ भने हाम्रो परापूर्वकालमा चाहिँ उसै पनि हामीले वैज्ञानिक चाहिँ सो गरेर ऊ आफैले चाहिँ गर्न सक्ने नै वैज्ञानिक रहन्छन्, प्राविधिक वैज्ञानिक। जस्तै सुन कति डिग्रीमा पग्लिन्छ भन्ने कुरा आज हामी गुगलमा खोजेर हेर्दै गरेरमा, तर त्यति बेला यसो हेर्दै हेरेर अनुभव रूपमा थाहा पाउन्छ, आकारमा परिणत हुन्छ। फलामको कुरा गरौँ, औजार कुरा बनाउने कुरा, कति धार लाउँदाखेरि कति काट्छ भन्ने कुरा त उसले मनस्थितिमा आइरहेको हुन्छ। त्यो एकमात्र हक राख्ने भने विश्वकर्मा समुदाय रहन्छ। र यो सँगसँगै विश्वकर्मा समुदायले राष्ट्रका निमित्त योगदान पुर्याएका कुराहरूलाई हिजोको चाहिँ नि कृषि सेक्टरबाट आउँदै हेर्दाखेरि पनि कृषि माध्यमबाट राष्ट्रलाई योगदान गरे। परापूर्वकालमा कृषि औजारहरू भनेको त कुटो, कोदालो, हँसिया, हतौडा, बन्चरो रहेको थिए। त्यसले गर्दाखेरि राष्ट्रमा रहेका अन्य जाति अन्य समुदायलाई समेत उहाँले चाहिँ पालन पोषण भरण पोषण गर्न सक्ने खालको कृषि उब्जनी गर्न सक्ने हात हतियार थिए, औजारहरू थिए। भनेपछि यसरी कृषि औजारहरू मार्फत पनि विश्वकर्मा समुदायले चाहिँ राष्ट्रलाई योगदान गर्नुभयो। दोस्रो कुरा सैनिक योगदान पनि गर्नुभएको छ, सैनिक हात हतियारका कुराहरूलाई भन्दाखेरि हिजो भरुवा बन्दुक बनाउँदै गर्ने को थियो? एउटा विश्वकर्मा समुदायको छोरा थियो। आज हात हतियार, ढाल, तरवार, खडा लगायतका खुकुरी लगायतका थुप्रै नामहरू छन्। त्यसले गर्दाखेरि हिजो गोर्खा सैनिकहरू जाँदै गर्दा आज पनि हामी गोर्खालीका छोरा भन्न बाध्य छौँ। त्यो विश्वकर्मा समुदायको पहिलो देनको रूपमा रहन्छ, हामी चित्रण हुन सकिन्छ। यसै हेर्दै जाने फर्काउने क्रममा अब हामी यहाँ फर्क्यौँ मिस्टर एन्ड मिस विश्वकर्मा पाँचौँ संस्करणको हामी नेपालमा हामीले गर्दैछौँ। यो राष्ट्रिय स्तरको रूपमा हुँदैछ भन्दै गर्ने क्रममा अघि पनि हामीले उल्लेख गऱ्यौँ, सौन्दर्यको मात्र प्रतियोगिता यहाँ भइरहेको छैन, सौन्दर्य मात्रै चाहिँ हामीले देखाइरहेका छैनौँ। यहाँ विश्वकर्मा समुदाय पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएरहेका 77वटै जिल्लाबाट प्रतिनिधित्व गरेर अघि पनि हाम्रो फाउन्डर सरले भनिसक्नु भएको छ कि विभिन्न क्षेत्रबाट यहाँ समावेश रहनुभएको छ। त्यसका विधाहरू विभिन्न सबै कुन कुन विधाबाट छनौट प्रविधि विधि प्रयोग गरेर ल्याइसक्नु भएको छ। यहाँ अहिले 19 जना र वाइल्ड कार्डबाट 2-3 जना गरेर हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा पहिरन र एउटा श्रृङ्गार र एउटा अनुहार देखाउन लागि मात्र होइन, विश्वकर्माहरूको वास्तविक पहिचान के हो, नेतृत्व विकास के हो, उसले झल्काउनको लागि पनि रहेछ। र उसले आफूले देखाउँदै गरेका पहिचान, नेतृत्व विकास सँगसँगै राष्ट्र निर्माणमा अभियान गर्छ भने पहिलो रूपमा मिस्टर र मिस विश्वकर्माले चाहिँ एउटा इँटाको रूपमा काम गर्न सक्छ, जसले समुदायलाई मात्र नभएर समाजलाई एउटा परिष्कृत गर्न सक्ने खालको हैसियत राख्ने चाहिँ यो मिस्टर एन्ड मिस विश्वकर्माको रहन्छ।
यसै क्रममा यहाँहरूले जुन खालको अपेक्षा गर्नुभएको छ, विभिन्न हामी जात जातिका 36 जात जाति फुलबारी भनेर पृथ्वीनारायण शाहले भने जस्तै हामी यहाँ मिडियाकर्मी पनि धेरै प्रकारका छौँ, रहन्छौँ पनि र भोलि पनि हुन्छौँ। यसलाई साम्प्रदायिक दङ्गाबाट पनि हामीले हेर्न पर्ने गर्न पर्ने हुन्छ र हामीले यो उदाहरण पनि दिन चाहन्छौँ कि हाम्रो विश्वकर्मा समुदायबाट मिस्टर एन्ड मिस विश्वकर्मा गरिरहँदा अन्य जातिहरूले पनि आफ्नो पहिचान खोज्दै जानुहुनेछ, गर्दै गर्नुहुनेछ। उहाँहरूबाट पनि हामीले सल्लाह सुझावहरू पनि लिँदै जानेछौँ। यसरी भन्दै गर्दा हाम्रो पाँचौँ संस्करणको हामीले शुभारम्भ आज गर्दैछौँ। त्यो शुभारम्भको दिनमा यो पनि म भन्न चाहन्छु कि देशैभरि रहनुभएका बुद्धिजीवी वर्गहरू, सम्पूर्ण कला कौशलका धनी उद्योगीहरू, विभिन्न सेक्टरमा प्रशासनमा रहनुभएका, राष्ट्रको सेवकमा रहनुभएका, चिकित्सा क्षेत्रतिर रहनुभएका र श्रमिक, जो चाहिँ श्रमिक र कारिगर जुन खालको वैज्ञानिकहरू हो, डिजाइनर इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर देशैभरिबाट जुन जुन क्षेत्रमा जता जता हुनुहुन्छ, स्वदेशमा मात्र होइन विदेशमा सबै रहनुभएका सबैजना, अर्थात् भनौँ पार्टीगत क्षेत्र, अहिले पार्टी पनि रहनुभएको छ, राजनीतिक दलहरूलाई समेत म आह्वान गर्न चाहन्छु, यो मिस्टर एन्ड मिस विश्वकर्माको पाँचौँ संस्करणलाई सभ्य र भव्यताका साथ आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग र सामाजिक सहयोग गरेर एउटा उत्कृष्ट, जसले गर्दा अघि भने जस्तै सौन्दर्य प्रतियोगिता मात्र यसले गरेको छैन, यसले हाम्रो विश्वकर्मा पुर्खाको एउटा इतिहास, एउटा गौरव र एउटा वैज्ञानिकहरूको हात हतियार, कला कौशल, ज्ञान सिपलाई प्रस्तुत गर्दै आधुनिक कार्यक्रममा ढकेल्नेकै एउटा माध्यम बन्नेछ। यो एउटा बी बोस अर्थात् चाहिँ नि यो मिस्टर एन्ड मिस विश्वकर्माको फाउन्डर सञ्जय विश्वकर्मा मात्र एउटाको मात्र अभियान रहेन, यो हाम्रो साझा सबैजनाको चाहिँ अभियान बनोस्, साझा बनोस् भन्नको निमित्त पनि म हार्दिक अनुरोध र आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा मेरो परिचय, म Nepal National and Gold Silver Craftsman एसोसिएसनको central chairman पनि रहेको छु र विभिन्न सामाजिक संस्थामा रहन्छु र विशेषतया विश्वकर्मा भन्ने बित्तिकै आत्मामा राखेर राष्ट्र निर्माणको निम्ति समर्पित हुन चाहन्छु। धन्यवाद।
चाहिँ रविना बराइली, मिस विश्वकर्मा नेपाल सिजन 4 को फर्स्ट रनर अप। पहिले चाहिँ अब म कस्तो व्यक्ति हो, म आफैबाट सुरुवात गर्न चाहन्छु। म कसैसँग नबोल्ने, एउटा बन्द कोठामा बस्ने अनि पढिराख्ने मात्रै, स्टुडियस स्टुडेन्ट थिएँ अनि पढ्न मात्रै रुचाउने। त्यस्तो अब अलिकति बाहिर त्यति मलाई हेलमेल कोहीसँग, अनि म एक्लो छोरी भएको कारणले गर्दाखेरि पनि मेरो भाइ मात्रै छ एकजना होइन, त्यही अनुसारले पनि अब दिदीबहिनीहरू त्यति हुनुहुन्न थियो, त्यही अनुसारले पनि म साथीहरू पनि त्यति बनाउँदिनँ थिएँ अनि बाहिर निस्किँदैन थिएँ। अब एकचोटि चाहिँ मैले मिस्टर एन्ड मिस विश्वकर्माको चाहिँ कस्तो भने यो सोसियल मिडियामा उहाँहरूले बुस्ट गर्नुभएको रहेछ, त्यो चाहिँ मैले देखेँ। अनि त्यो देखिसके पछाडि मैले म्यासेज गरेँ, मैले उहाँहरूलाई यसमा के हुन्छ भनेर पनि क्वेसन गरिनँ, त्यसमा चाहिँ म डाइरेक्ट गएँ, गएर अब त्यहाँनिर एड भएर त्यहाँ राम्रोसँगले नै गरेँ। अब अहिले चाहिँ आएर अब यो सम्भव भएको छ। यहाँ आइसके पछाडि चाहिँ के हुन्छ जस्तो लाग्छ भने मलाई, र स्टिल अहिले पनि म आफै एउटा इभेन्ट डाइरेक्टर पनि भइसकेको छु होइन, आफै पनि सञ्चालनमा ल्याइसकेको छु, आफूले सिकेर अरूलाई पनि सिकाउने भइसकेको छु। अब यो चाहिँ म त्यस्तो एउटा स्टुडियस कोठाभित्र बस्ने छोरी मान्छे चाहिँ अहिले संसार सामु आएर बोल्न सकिरहेको छु, यो चाहिँ यही कुराले गर्दा नै सम्भव भएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। र आत्मविश्वास बढाउने त यो अभियसली हुन्छ नै होइन।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सौरभ गमाल विश्वकर्मा हो। म विनर हो मिस्टर विश्वकर्मा नेपाल सिजन 4 को। मेरो भित्र परिवर्तन के आयो भन्दाखेरि जस्तै अब हजुरको सामु बसिरहेको छु, यसो कुरा गरिरहेको छु। I was very quiet person बिगिनिङमा सुरु गर्ने अगाडि, तर मलाई यो टाइटलले एउटा करेज दियो, सबैको सामने सबैको अगाडि आएर यसो कुरा गर्न पाइरहेको छु। So that is the biggest change in me, मैले यही भन्न चाहन्छु। बिसाइड्स मोडलिङ, अब यो फिल्ड मैले फर्स्ट टाइम ट्राई गरेँ हो। बिसाइड्स मेरो एउटा फ्यामिली बिजनेस पनि छ, म फ्यामिली बिजनेस पनि हेरिरहेको छु। सो कुरा गर्न अब कस्तो, I was born in Nepal है, तर मेरो एजुकेसनहरू सबै इन्डियातिर भयो। सो I came back. अब वहाँदेखि यहाँ आएपछि so I was trying new things है। त मैले सोचेँ अब यो काम चाहिँ अब कस्तो छ भने सुन व्यवसाय भनेको हाम्रो फ्यामिली बिजनेस हो, जेनेरेसनल फ्यामिली बिजनेस हो है। सो काम भनेको ठुलो सानो के हुन्न, so you have to see कि कसरी भयो, हाम्रो ग्रान्ड फादर्स, फोर ग्रान्ड फादर्सहरू सबैले काम गरिआउनु छ, मैले पनि सिक्छु, बुझ्छु, एउटा नलेज हुन्छ, मेरो धेरै कुरा सिक्न पाइन्छ भनेर फ्यामिली बिजनेस ह्यान्डल गरेको छु। प्लस अब भविष्यमा गएर अझै कुराहरू एक्सप्लोर गर्ने मेरो यो चाहना छ। Thank you.
अब नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई?
So the winner of season 5?
या सिजन 5मा जो जो आउँदै हुनुहुन्छ प्रतिस्पर्धीहरू,
नयाँले जो जो अपकमिङ पार्टिसिपेन्ट्सलाई।
Oh, कन्टेस्टेन्ट्सहरूलाई मेरो यही मेसेज छ, be confidence, be open to learning, ज्ञान पाइने, कलेक्ट गर्ने, आफ्नो माथि त्यसलाई एड्याप्ट गर्ने।
कन्टेस्टेन्टहरूलाई
So this is how you grow and you will evolve and be a better person every day. Thank you.
के चाहिँ तपाईँको तर्फबाट नयाँ आउनेहरूलाई?
अब म चाहिँ अहिले स्पेसली इभेन्ट इन्चार्ज पनि छु सिजन 5को। सो अब अहिले चाहिँ के भन्छु भने सबैजना आउनुहोस्, सबैजनालाई अब चाहिँ वेल ट्रेन गराएर चाहिँ हामी चाहिँ अब स्टेजमा पर्फर्म गर्ने बनाउने छौँ। सो बी कन्फिडेन्ट नै भन्न चाहन्छु।
सो इभेन्टको हिसाबले भन्नुभयो, फर्स्ट रनर अपले चाहिँ कस्तो टिप्सहरू देला त?
फर्स्ट रनर अप मैले टिप्स दिँदाखेरि चाहिँ सो सबैभन्दा सुरुमा चाहिँ यो लाइफमै पनि जरुरत पर्ने कुरा हो र उहाँहरूलाई पनि लिनु भन्न चाहन्छु। बी डिसिप्लिन फर एभ्रिथिङ, तपाईँको डेडिकेसनको लागि चाहिँ तपाईँ डिसिप्लिन हुनुहोस् भन्न चाहन्छु।
ओके, नाइस क्वेसन होइन।
त्यस्तै।
अब जस्तो कि हामी लास्ट टाइमदेखि ड्रेस लन्च गरेको थियो, त्योभन्दा अगाडि एज ए ब्युटी पेजेन्टको हिसाबमा गइरहेको थियौँ कि, तर अबदेखि के हुन्छ भने चाहिँ हाम्रो ट्याग लाइन पनि छ त्यहाँ, आइडेन्टिटी, कल्चर, प्राइड, लेगेसी भन्ने पनि छ। अब हामी कल्चरबाट अगाडि बढ्छौँ। जस्तो कि हाम्रो फोटोसुटहरूमा विभिन्न हाम्रो हात हतियारहरू, जे जे स्किल्सहरू हाम्रो जुन चाहिँ हात हतियार छ हो त्यो युज गर्छौँ। हामी कल्चरले अगाडि बढ्छौँ यसपालि। अनि यसपालि त थिम छुट्टै छ नि त, कल्चर थिम छ भनेपछि यसपालि त झनै बवाल हुन्छ पहिला जस्तो। अब हरेकचोटि ड्रेस लन्च गर्ने कुरा भएन हो, त्यो ड्रेसलाई अब कसरी अगाडि बढाउने, कसरी प्रिजर्भ गर्ने, कसरी त्यसलाई होइन प्रमोट गर्ने, त्यसअनुसार हामी अगाडि बढ्दैछौँ। सो पहिलाभन्दा नि यसपालि झनै बवाल हुन्छ।
ओके, अनि विनरलाई चाहिँ के के हुन्छ त?
ओके,
प्राइजले पनि लोभ्याउँछ नि, क्राउनको लागि त सपना रात दिन देखेरै अघि बढ्छन् कन्टेस्टेन्टहरू, अरू के के छ?
डेफिनेटली। ओके, विनर्सहरूले के पाउनुहुन्छ भनेपछि 1 लाख क्यास वर्थ पाउनुहुन्छ उहाँहरू होइन। अनि हामीसँग आबद्ध हुनुहुन्छ, 1 इयरमा आबद्ध हुनुहुन्छ। 1 इयरभित्र उहाँहरूले फोटोसुट, भिडियो सुट हामीले गरेको पनि छौँ होइन, धेरै मान्छेहरूलाई त्यस्तो गरेको पनि छन्। हामीले क्यास वर्थ 1 लाख गरेको छौँ होइन। त्यसमा हामीले सडन एमाउन्ट चाहिँ क्यास राखेका छौँ अनि त्यसपछि हामीले सर्भिसहरू गरेको छौँ। सो जस्ट ओभरअल भन्नुपर्दा 1 लाख क्यास वर्थ छ।
ओके, सो तपाईँहरूको संस्थाको बारेमा नि अझै डिटेल्स दिनु न, कतिलाई थाहा नहुन सक्छ। यो इभेन्ट बाहेक अरू के के गर्दै आउनुभएको छ?
ओके, यो बी ब्रोस भन्ने बित्तिकै विश्वकर्मा ब्रोस हो। फेरि सबैले भन्छन् अब बी भन्ने बित्तिकै के हो भने विश्वकर्मा ब्रोस हो त्यो पनि है, किनभने चाहिँ हामी दाजुभाइ सबै हामी विश्वकर्मा हो भनेर त्यो कन्सेप्टले खोलेको। अनि यो बी ब्रोसले म्युजिक भिडियो पनि गर्छ, प्रोडक्सन हाउस त छँदैछ होइन, फेसन सो गर्छ। अस्ति भर्खरै हामीले ऱ्याम्प सोहरू गरेछौँ, हामीले कल्चर सोहरू टन्न गर्छौँ होइन, ज्वेलरी सोहरू पनि गर्छौँ। अनि यो मात्रै होइन, हामीले कुनै कुनै जस्तो कि राम्रो कामहरू, सोसल वर्कहरू, जस्तो कि ब्लड डोनेसन गर्छौँ, कसै कसैलाई अब चन्दाहरू उठाएर दिन्छौँ। हुन त यो अब भन्दा राम्रो पनि लाग्दैन, तर रियालिटीमा हामी बी ब्रोस भन्ने बित्तिकै ब्युटी पेजेन्ट मात्रै गर्छ भन्ने छैन। बी ब्रोस भन्ने बित्तिकै हामीले ओभरअल सबै प्रोडक्सन हाउस अनि एउटा प्रोडक्सन हाउसले जस्ट उहाँहरूलाई प्लेटफर्म दिने मात्रै हो यो प्रोडक्सन हाउसले, त्यही हो। वेल, अब त्यो सबैलाई थाहा भएकै कुरा, हामी खसबाटै आएको हो होइन, we are all Khas, Khas सबैलाई थाहा छ। तर खसमा पनि के हुन्छ भने त्यहाँ विभिन्न ठाउँको त्यो हुँदो रहेछ क्या, विभिन्न ड्रेसहरू हुँदो रहेछ। तर त्यो विभिन्न ड्रेसहरूमा पनि हाम्रो पुर्खाले के के लगाएको थियो त हो, त्यो मध्येमा हामीले सेलेक्ट त गर्न पऱ्यो नि, सबै त हामीले गर्न सक्दैनौँ। हाम्रो पुर्खाहरूले के के लगाउनु भएको थियो त हामीले त्यो हल्का स्केचिङहरूमा पाएको थियौँ होइन, किन चाहिँ इतिहास त मिटिसकेको छ नि त, हाम्रो त कसैले राखेकै छैन त्यो इतिहास त, त्यो सबैलाई थाहा भएको कुरा हो। तर स्केचहरूमा कता कताबाट स्केचहरूमा पाउनु भएको रहेछ त्यो सरहरूले होइन, अब दिदी दाईहरूले, कमला हेमसेन्चुरी दिदीहरूले होइन, उहाँहरू पाएको रहेछ। अनि त्यो स्पेसल हामीले त्यो चाहिँ ड्रेसलाई हामीले हल्का मोडिफाई गरेर हाम्रो कल्चर ड्रेस यही हो, हाम्रो पुर्खाले लगाएको पनि त्यही हो। फेरि यस्तो होइन कि हामीले कति मान्छेले भनेको छ यो डिजाइन ड्रेस हो क्या, यो मोडिफाई त गर्न पऱ्यो नि होइन। आजभोलि माइक छ, बुम छ, त्यो सब त हामीले होइन मोडिफाई त गर्न पऱ्यो नि, हल्का बिना मोडिफिकेसन त केही पनि त हुँदैन। सो त्यही भएर त्यो विभिन्न कल्चरबाट हाम्रो बाबुबाजेले के लगाएको थियो हो त्योबाट स्केचबाट हामीले निकालेर हल्का मोडिफाई गरेर मात्र हामीले अगाडि बढाउँछौँ। अब यसलाई प्रिजर्भ गर्ने हाम्रो जिम्मेवारी हो। हामी युथ हो, जस्तो कि दाइहरूले हामी सब सपोर्ट गर्नुहुन्छ, हामी युथ हो, दाइले पनि भन्नुहुन्छ तपाईँहरूले अगाडि बढाउने हो। सो त्यसरी हामी अगाडि बढाउँछौँ। हेर्नुहोस्, अब हामी खस साम्राज्य भनेको त अब त्यो हिस्ट्री जाँदाखेरि यति ठुलो राज्य रहेछ त सबैलाई थाहा नहोला, तर मेन स्पेसली हामी कर्णाली होइन अनि सिन्जातिर अलिकति त्यसलाई अलिकति फोकस गरेको छौँ। अनि किन चाहिँ हाम्रो भूगोल त त्यहीँबाट आएको हो क्या, हामी सबैलाई थाहा भयो छ कि छैन मलाई थाहा छैन, we are from होइन त्यही भूगोलबाट आएको। सो त्यहीबाट हाम्रो भूगोल त्यहाँबाट छ भने चाहिँ त्यहाँबाट लिएको हामीले।
धन्यवाद।
ल, thank you sir, thank होइन, धेरै धेरै सबैलाई thank you once again. सक्दो यसलाई होइन सेयर गरिदिनु। म यो विश्वकर्मा प्रोग्राम चाहिँ गर्नु कारण उद्देश्य भनेको छ, हामी पनि अगाडि बढ्दैछौँ होइन, हामी आफैमा चेन्जेस हुन पऱ्यो। हामी आफैमा परिवर्तन भएन पनि you cannot expect people to change for you क्या, you have to change for yourself क्या। So then only people will change for you क्या। सो त्यही भएर हामी आफैमा चेन्ज हुन पऱ्यो, आफैमा चेन्ज भएपछि सबै चेन्ज हुन्छ, संसारै चेन्ज हुन्छ। Thank you once again, thank you very much.